आज हाम्रो यहाँ एउटा सानो कार्यक्रममा हामीले पार्टी कार्यालयमा आयोजना गरेको थियौँ। कारण चाहिँ चुनाव गत उपचुनावमा म एउटा उम्मेदवारको रूपमा जग्गा जग्गा घुम्यौँ है, धेरैजनासित मेरो सम्पर्क हुन सक्यो र आज त्यस्तै प्रकारले यहाँनिर नयाँ युवा भाइहरू, विशेष गरेर हामी भन्दाखेरि अब उमेरले कान्छो भएकोले गर्दा म त युवा नै देख्दैछु सबैलाई, र विभिन्न राजनैतिक दलको युवा भाइहरू यहाँ आउनु भएको छ र उहाँहरूले हामीसित हाम्रो सङ्गठनमा बसेर काम गर्ने इच्छा जाहेर गरेको हुनाले गर्दाखेरि उहाँहरूलाई आजदेखि हामीले एउटा फर्मली हामी पार्टीमा इन्डक्ट गऱ्यौँ। योभन्दा अगाडि हामी दुई तिनवटा सिटिङ बस्यौँ उहाँहरूसित, निकै हाम्रो इन्टरेक्सन प्रोग्रामहरू भयो र उहाँहरू जनआन्दोलन, अल इन्डिया जनआन्दोलन पार्टीको एउटा सक्रिय सदस्य भएर काम गर्ने उहाँहरूको एउटा विचार भएकोले गर्दा हामीले उहाँहरूलाई पनि सहर्ष स्वीकार गरेर अब हुनु पनि हो दार्जिलिङमा त्यसै अब भन्दा भन्दै हामी त अब निकै पाको पनि, साह्रै पाको त होइन, तर राजनीतिमा यतिको उमेरलाई पाको भनिँदैन। अहिलेको दार्जिलिङको वर्तमान राजनैतिक परिप्रेक्ष्यमा चाहिँ हामी अलिकति सिनियर नै भयौँ, तर हामी के भन्छौँ भने राजनीति चाहिँ युवाहरूले, सचेत युवाहरू है, मैले देख्दैछु भाइहरू निकै सचेत हुनुहुन्छ। अनि त्यस्तो अब त्यसो त धेरैजनासित भेट हुन्छ, तर कतिजना चुनावको एउटा समयमा मात्रै कति के एउटा विचार लिएर आएको हुन्छ, तर चुनाव सकेर सधैँ हामीसित जोडिएर बस्दैन। तर भाइहरूलाई चाहिँ मैले एकदम एउटा कन्सियस देखेँ, भेटेँ र हामीले उहाँहरूलाई लिँदैछौँ र हामी भन्छौँ अब राजनीति दार्जिलिङमा एउटा नयाँ किसिमले सचेत भएर बुझेर गर्नुपर्ने अनि यो सबै भार चाहिँ अब युवाहरूले लिनुपर्छ। हामी पनि हुन्छौँ, सक्रिय रूपले नै गर्छौँ, तर नौलो चेहराहरू आएर राजनीति गर्यो भने अझ राम्रो हुनेछ। अनि दार्जिलिङमा विशेष अहिले अब गणतान्त्रिक परिवेश अनि शान्ति चाहिन्छ। अब चुनाव पछाडि कतिवटा छुटपुट घटनाहरू हामीले सुन्यौँ, देखिराखेका छौँ। यसको पनि जनआन्दोलन पार्टीले क्लोजली एउटा हामी वाच गर्दैछौँ। हामी मिडियामा घरिघरि आउँदैनौँ, तर जुन किसिमको पोस्ट पुल भायोलेन्स हामीले धेरै अगाडि चुनाव अगाडिदेखि नै हामीले यो विषय लिएर बोल्दै आएको। चुनाव भन्ने कुरो आउँछ जान्छ, तर राजनीति सधैँ बसिरहन्छ, गर्नुपर्छ राजनीति। राजनीति ठिकसितले गऱ्यो भने सबै कुरो मिल्छ, तर चुनाव भनेको अब जित्नेले जित्यो, जित्नेहरूलाई हामीले शुभकामना पनि दियौँ अनि उनीहरूको अब जुन चाहिँ एउटा दायित्व छ त्यो निर्वाह गर्नुपर्छ। घोषणापत्रमा लेखेको कुरोहरू माथि उनीहरूले फेरि बसेर विचार गर्नु पर्यो। त्यो घोषणापत्र भनेको चुनावमा मात्रै देखाएर हिँड्ने कुरो होइन, त्यसलाई उनीहरूले पुरा पनि गर्नु पर्यो। अनि पुरा गर्नुको निम्ति कुनै किसिमको सहयोग समर्थन चाहन्छ भनेदेखि अल इन्डिया जनआन्दोलन पार्टीले उहाँहरूलाई सधैँ सहयोग र समर्थन दिनको निम्ति तयार छौँ हामी। अनि हामी पनि उम्मेदवार भयौँ, चुनावको परिणामले हामीलाई जनादेश दिएन, जनमत दिएन, तरै पनि हामीले आफ्नो घोषणापत्रमा लेखेको कुरोहरू, जनतालाई दिएको वचनहरू हामी कसरी हुन्छ पूर्ण गर्नुको निम्ति आज चुनावमा पराजय भए पनि त्यसमा लागि पर्नेछौँ। जस्तै विशेष एउटा मूल सानो खाले बस किन कुदाउँदैन जिटिएले है, यो विषय लिएर हामी अहिले एकछिन बस्छौँ र भयो भने डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई
भनेपछि सिमढी टु बजार र त्यो पनि डिमान्ड
एउटा त्यो सिलगढीमा छ त सिटी बस टाइपको होइन, सालुगढादेखिको लिएर बागडोग्रा घरि एनजेपी जान्छ। दार्जिलिङमा पनि सानो सानो खालको बस 15-20 सिटर बसेसहरू किन प्लाइ गर्नु सक्दैन होइन? अरू
विशेष गरेर यो दुईवटा रुटमा के अरे सिमढी टु दार्जिलिङ बजार।
Singmari Darjeeling Lebong to Ghum frequently अब प्यासेन्जर उठाएर हिँड्ने सानो खालको बस किन प्रोभाइड गर्नु सक्दैन? ट्राफिकको त्यो जामको स्थिति त छ, किनभने अब पानी भरेर ल्याउनुपर्छ होटेलतिर है। तर हामीले चाहिँ प्यासेन्जर्सको सुविधा हेरेको, सिजनको बेलामा रेगुलर सिन्डिकेटको गाडीहरू सिजनर लिएर खेप्छ, त्यो ठिकै छ, उहाँहरूलाई पनि मुनाफा अलिक राम्रो पैसा हुन्छ र जान्छ, त्यो नजानु भन्ने कुरो होइन। तर त्यसको अर्थ यो होइन कि स्थानीय बासिन्दाहरू चाहिँ अब जस्तै बजारदेखि डाली, बजारदेखि घुम, बजारदेखि बतासे जाने मान्छेहरूलाई सुविधा चाहिँ किन प्रदान गर्नु सक्दैन? आज किन यहाँ झगडा गरेको, किन नाका पोस्ट लाएर हातमा के अरे कट्टी बोकेर यो नगरेर जिटिएले यति त व्यवस्था गर्नु सक्छ होइन? यो खेदा र खेतको पक्राउनु लाउने, पक्डिने, पुलिसले पनि मान्छे मात्रै पक्डिने कि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले, ट्राफिकले ठिकसितले ट्राफिक सञ्चालन गर्ने, यो विषय लिएर अब हामी अलिकति चिन्तित छौँ है। हामीलाई म्यान्डेट त छैन, तर हामी यो कुरो उठाउन सक्छौँ र भयो भने हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, पुलिस एडमिनिस्ट्रेसन र जिटिए एडमिनिस्ट्रेसनसित विशेष यो जो घुम जोरबङ्लो सिन्डिकेटमा चाहिँ यस्तो किसिमको गाडीको हाहाकार छ र किन एउटा सिटी बस, 3-4वटा सिटी बस राखिदियो भने त्यो फ्रिक्वेन्टली प्लाइ गरिबस्छ, मान्छे त्यहाँदेखि त्यहाँ जाँदाखेरि बसमा चढ्नु सुविधा हुन्छ।
यो सन्दर्भमा तपाईँहरूले यो के भन्छ घुम जोरबङ्गला सिन्डिकेटको जुन ओनर्सहरूसित अथवा त्यो संस्थाहरूसँग के बात गर्नुभएको छ?
त्यो सबै निटिग्रिटीमा हामी जाँदैनौँ, मैले अघि नै भनिहालेँ, किनभने त्यहाँ लहरा तान्दा पहरा गर्जिन्छ, हामीलाई थाहा छ। तर हाम्रो भन्नुको अर्थ चाहिँ के हो भने उहाँहरूको सिन्डिकेट चल्छ, ठिकै हो, त्यो हामी त्यहाँ छुँदैनौँ। अब यो सबै स्ट्रक्चर्ड कुरा गर्नु हो भने त हामी त सत्तामा आउनु पऱ्यो नि त, हामी त विपक्षी हौँ। हामीले साधारण देखेको कुरो मात्रै अपारेन्टली भन्छ, यसो हेर्दा देख्दाखेरि चाहिँ किन एउटा 15-20 सिटर भएको अथवा 30 सिटर खालको सानो स्वराज माज्दाको बस चाहिँ किन दार्जिलिङ सहरमा चाहिँ नचलाएको यो लोकल प्यासेन्जरहरूलाई, विशेष गरेर यो मुख्य कुरो चाहिँ सिजनको बेलामा, सुजनको बेलामा चाहिँ भनेर यहाँ मैले घुम जोरबङ्गलो सिन्डिकेटलाई मालिकहरूलाई भेटेर तपाईँहरूको गाडी दिँदैन भने बन्द गर्नुहोस् त्यो भनेको छुइनँ मैले, फेरि यो त्यो अनर्थ नलिनु, तर मान्छेको सुविधा चाहिँ हेर्नु पऱ्यो नि त। हिजो अब एकजना बिचरा ओल्ड एउटा सिटिजन लेडीले मैले देखेँ राति लोकल च्यानललाई दिएको कि के गरेको है, 2 घन्टा भयो हामी यहाँ बसेको, जिउमा ताकत हुने यङहरू मात्रै गाडी चढ्नु सक्छ, उहाँसित आएको थियो होला, उहाँको हस्बेन्ड बिमारी होला, ऊ आफै पनि बिचरा बुढी आइमी रहेछ, त्यो हानथाप गरेर गाडीमा चढ्दाखेरि चोटपटक लाग्छ। कस्तो एउटा जेन्युन प्लाइट थियो, एउटा उहाँको जेन्युन एउटा दुखेसो थियो, त्यो सायद हाम्रो यो प्रमुख दलको साथीहरूले त्यो भिडियो हेरे कि हेरेन, भिडियोमा त्यो प्रेस रिलिजमा झगडा मात्र गर्ने होइन, हिजोको त्यो विशेष गरेर त्यो प्लाइट चाहिँ जिटिए चेयरम्यान, जनमुक्ति मोर्चा विनय गुटको पार्टीको अध्यक्ष, महासचिव, युवाको प्रेसिडेन्ट, यता नम्बर 1 को छ है, अनि हाम्रो जिएनएलएफको साथीहरूले पनि हेरेर त्यो प्लाइट उहाँको जुन चाहिँ असुविधा छ त्यसलाई तपाईँहरूले विचार गरेर कसरी हुन्छ प्रशासन अगाडि लिएर चाहिँ गरिदिनुपर्छ सुविधा चाहिँ। बस्तीमा पञ्चायत चुनावको मिनिमम वेजेसको कुरोहरू यो विषय लिएर हामी फेरि फलोअप गर्छौँ। अल इन्डिया जनआन्दोलन पार्टी कमान चिया कमानवासीहरूको निम्ति पर्जापट्टा, मिनिमम वेजेस, फरेस्ट राइट एक्टको विषय लिएर, पञ्चायत चुनाव विषय लिएर हामी एकदम कटिबद्ध छौँ, यसमा हामी लाग्ने नै छौँ। फेरि
विशेष आज कतिजनाको अनुहार देखिँदैछ यहाँ सुमेटी मुक्ति मोर्चाबाट, उहाँहरू सबै नै सुमेटी मुक्ति मोर्चाबाट आएको हो कि?
उहाँहरू हामीसित आउनु अगाडि एउटा राजनैतिक दलमा थिएछ सुमेटी है। हुन त अब राजनीति आफ्नो इच्छा अनुसार गर्नु पाइन्छ। उहाँहरू त्यहाँ सुमेटीका फाउन्डर मेम्बर पनि हुनुहुन्छ होला सायद, तर उहाँहरूले अब आफ्नो इच्छाले अब एउटा जनआन्दोलन पार्टीमा सामेल भयौँ भने जनतालाई सेवा गर्नु सकिन्छौँ भन्ने एउटा ध्येय उहाँहरूले लिनुभएको छ र उहाँहरू आउनुभएको छ।
टोटल नम्बर कतिजना?
आज कतिजना होला होङ्चु कतिजना छ? 10 जना छ। फेरि त्यो बाहेक अब यहाँ हाम्रो सिङतामबाट राजीव भाइ, सुशील अझै छ, हाम्रो सिङतामबाट छ, चुङटुङबाट छ, सोमबाट पनि छ। त हामी पङ्क्ति पङ्क्ति गरेर है
सुमेटी मुक्ति मोर्चाबाट मात्रै होइन, अरू पार्टीबाट पनि आउँदैछ।
अरूबाट पनि छ। त हामी त्यो फल्ना पार्टीबाट आएछ, ढिस्का पार्टीबाट आएछ भन्दैनौँ, हामी युवा देख्छौँ, युवाको जमात र सचेत जमात देख्छौँ। हामी फल्ना पार्टीकोहरूले आज हामीलाई सरेन्डर गर्यो, समर्थन जनायो भन्दैनौँ, हामीसित युवाहरू आउँदैछ, त्यति मात्र हो।
अनि अर्को अब कतिवटा अहिले सहरमा विशेष गरेर ट्राफिक जाम विषय लिएर पनि मैले तपाईँहरूलाई अलिकति भन्नुपर्छ। यो जस्तै घुम जोरबङ्लो सिन्डिकेटमा विशेष गरेर चाहिँ प्रशासनले अहिले सिजनको बेलामा त्यहाँ गाडी छैन बिचराहरूलाई पुरा, हिजो पनि मैले देख्छु, सधैँ देख्छौँ हामी। यो जिटिएले किन त्यो एनआरई के छ एउटा होइन एउटा बस कुद्छ नि निलो एनआर।
एनबिएससी।
मेरो नाम निमा ग्याम्चो शेर्पा।
तपाईँहरू सुमेटी मोर्चाबाट आज जापमा आउनुको मेन कारण चाहिँ के होला?
सुमेटी हामीले गर्दै थियौँ है। सुमेटीको फाउन्डर मेम्बरहरूमा हामी नै हौँ, हामी थियौँ। त पछि गएर अब त्यहाँ कतिवटा विचारहरू नमिल्दा है, अनि यो एमपी इलेक्सन दिँदै हामी सुमेटी मुक्ति मोर्चादेखि अलग भएर काम गर्दै थियौँ। अनि अस्ति विधानसभा इलेक्सनको टाइममा संजोगले गर्दा सरहरूसँग भेटघाट भएर त्यहाँदेखि नै हामी सरलाई सघाएर थुप्रै जग्गाहरू घुम्यौँ। अनि बिचमा पनि हामी चुप्प लागेर नै बसिरहेको थियौँ। तर अब धेरै हाम्रो साथीभाइहरूसँग सरसल्लाह गरेर अब यो क्षेत्रमा राजनीतिक क्षेत्रमा हामी हिँडेपछि राजनीतिकै काम गरौँ भन्ने एउटा हामी साथीभाइ सबैको सरसल्लाह लिएर अनि जापको सरहरूसँग हामी कालिम्पोङ पनि गयौँ, यहाँ अमर लामा सरहरूसँग धेरै जोगाजोग हुँदाखेरि अब विचार विमर्शहरू हामी थुप्रै गरेर अनि राम्रो लाग्यो सरहरूको, हामीले हेऱ्यौँ है, सबै कुरा राम्रो हामीसँग अब सबै विचारहरू मिलेको कारणले गर्दाखेरि चाहिँ हामी जापै गरौँ न त। अब दार्जिलिङमा नयाँ पार्टी खोल्ने पनि अहिले फेसन जस्तो भएको छ, जो पायो त्यसले पार्टीहरू खोलिरहेको छ है। दार्जिलिङमा अहिले एउटा सानो जग्गामा यति बिघ्न पार्टी भइसक्यो, अब त्यो उद्देश्यहीन पार्टीहरू भइरहेको छ। त्यसले गर्दाखेरि हामीले अब एउटा पहाडको कुनै एउटा राम्रो पार्टीलाई पक्रेर काम गरौँ न भन्ने हाम्रो एउटा साथीभाइ सबै सरसल्लाह गरेर चाहिँ हामीले जाप जोइन गरेको हौँ। हजुर
अनि के अरे सुमेटी मुक्ति मोर्चा जो छ अर्को गुट है, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
हजुर हजुर
भने त्यहाँनिर बसेर काम गर्नु सक्नु भएन तपाईँहरूले।
हामीले सक्यौँ हजुर। अब सुमेटी मुक्ति मोर्चा उनीहरूले गर्दछ, अब हामी उहाँहरूलाई हामी शुभकामना दिन चाहन्छौँ है, उहाँहरूले राम्रोसँगले गरोस्। अब सबैको दार्जिलिङमा जतिवटै पार्टी खोले पनि जतिवटै पार्टी भए पनि सबैको उद्देश्य त एउटै हो। त्यो उद्देश्य के हो त अब सबैलाई थाहा नै छ है। बङ्गालदेखि छुटेर अलग राज्य बनाउने नै सबैले उद्देश्य त्यही भन्छ है। त सुमेटी मुक्ति मोर्चामा हाम्रो कतिवटा अब विचारहरू नमिल्दाखेरि चाहिँ हामीले त्यहाँबाट छुटेर अलग्गै बसेर आजको दिनमा आएर हामीले जाप जोइन गऱ्यौँ। अनि अब सरहरूको जापमा चाहिँ मलाई चाहिँ मेरो पर्सनल विचारमा के लाग्यो भन्दाखेरि चाहिँ जापमा हामीले सरहरू हेऱ्यौँ है, त्यहाँ दार्जिलिङलाई सही मार्गदर्शन दिन सक्ने त्यहाँ क्षमता भएको व्यक्तिहरू हामीले त्यहाँ देख्यौँ। त्यसै कारणले चाहिँ हामी जाप जोइन गरेको हजुर।
भनेपछि त्यो सुमेटी मुक्ति मोर्चामा बसेर जुन चाहिँ जनताको लक्ष्य छ त्यो पुरा कहिले पनि हुन सक्दैन।
त्यो त हजुर भन्नु मिल्दैन है, त्यो आफ्नो आफ्नो सोच। हामीलाई चाहिँ अब के लाग्यो भन्दा हाम्रो त्यहाँ विचारै मिलेन हजुर। अब हामी हाम्रो एउटा सोच के थियो भन्दाखेरि दार्जिलिङमा तपाईँहरूले देखिहाल्नु भएको छ, दार्जिलिङमा जहिले पनि घुम्दै फिर्दै रुम्जेटारको खेला भइरहेको छ है। अब यसपालि 2019 को दुईवटा इलेक्सन हामीले हेर्दाखेरि मलाई त्यही लाग्यो, त्यो त्यहाँ केही पनि नयाँ कुरा भएन, तर घुम्दै फिर्दै रुम्जेटारको खेला मात्रै भयो होइन। नयाँ कुरा त मैले केही पनि देखिनँ त्यहाँनिर। त आज हामीले त एउटा के सोचेको थियौँ भन्दाखेरि एउटा नयाँ पोलिटिकल पार्टी खडा गरेर दार्जिलिङको राजनीतिकलाई एउटा नयाँ मार्गदर्शन है, एउटा सही दिशामा सही मार्गदर्शन दिउँ भन्ने हाम्रो एउटा सोच थियो। तर त्यो सोच त्यहाँ नमिल्दाखेरि चाहिँ हामी त्यहाँबाट छुट्यौँ। र आज अब जापमा आएर हामी जापको सरहरूसँग मिलेर एउटा दार्जिलिङ अब यो यहाँ सरहरूलाई अघि लाएर हामी जापको एउटा सिपाही क्याडर भएर चाहिँ दार्जिलिङको राजनीतिकलाई त नयाँ मार्गदर्शन दिने पक्षमा सोच लिएर त हामी आएको छौँ हजुर।